तिम्रा बाउको हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर।
हो, यही शब्द क्या, तिम्रो बाउको हिम्मत छ भने टाइपको शब्दहरूलाई चाहिँ मान्छेले नराम्रो सोच्दो रहेछ क्या।
तिम्रो बाउको हिम्मत छ भने शब्द नराम्रो हो त? छोराको हिम्मत त सक्दैन, बाउको हिम्मत छ भने गर भन्नु पर्यो नि त। एवं यति त भन्न पाइयो नि त, महेश बस्नेत भ्रष्टाचारी हो भने कारवाही गर, होइन भने त महेश बस्नेत भ्रष्टाचारी हो भनेर आरोप लाउन पाइन्छ त? महेश बस्नेत छोराछोरी आफ्नो मेहनतले पढे, गुन्डु स्कुलमा पढे, त्यहीँको गाउँको एउटा लोकल स्कुलमा पढे, न कुनै राजदूतावासको चाहिँ महेश बस्नेतले स्कलरसिप लियो, न कुनै सरकारी अनुदान लियो। अब मेरो छोरी डाक्टर भए त टाउको दुखाएर भयो त, मेरो छोरो वकिल भयो त टाउको दुखाएर भयो त, मैले नक्कली सर्टिफिकेट दिएको त, नेपो बेबी भनेर मेरो छोरीको घर ढुङ्गा हान्न जानेहरूले त नैतिक जिम्मेवारी लिनु पर्ला नि त। मेरो बाउ आमालाई 76 77 वर्षको बुवा र 72 वर्षको ओपन हार्ट सर्जरी गरेको मेरो आमालाई जिउँदै जलाउनु खोज्नेहरूले त जवाफ दिनुपर्ने होला नि त। मेरो घर जल्दाखेरि त्यहाँ भावना जल्दैन? मेरो आमाको 52 वर्ष अगाडिको बुवा आमाको मेरो फोटो थियो फ्रेम, त्यो जलेको छ। मेरो चाहिँ नि के अरे 27 वर्ष अगाडिको मेरो बिहाको चाहिँ भिडियोदेखि लिएर सारा एक ट्याङ्का त मेरा ऐतिहासिक फोटाहरू ती सबै जलेको छ, मेरा सर्टिफिकेट जलेका छन्, मेरा पासपोर्ट जलेका छन्, होइन पूर्जाहरू जलेका छन्, हाम्रो भावना जलेको छ, हाम्रो चाहिँ सारा कुरा जलेको छ। अनि तिनीहरू चाहिँ कारवाही नगर्ने भने गिरिमनजीले भन्ने के हो त? ल गिरिमनज्यू, कारवाही नगर्ने नि हो त? ल कुरा क्लियर गर्नु नि त। तपाईँ पीडितलाई कारवाही नगर्ने, तपाईँ दोषीलाई कारवाही नगर्ने, तपाईँ क्षतिपूर्ति नदिने हो भने हामीले कारवाही गर्नुपर्छ। हामीले चाहिँ हाम्रो पीडा हामीले नै उ गर्ने हो, के अरे क्षतिपूर्ति लिने हो, हामीले नै कारवाही गर्नुपर्ने हो। मुलुकले द्वन्द्वमा लान खोज्या हो, त्यो कुरा जवाफ त दिनु पर्ला नि त। होइन भने हामी पीडित हुनुपर्ने, अनि हामीमाथि हजारौँ धम्की आउने, हामीमाथि अनेक मिडिया ट्रायल गर्ने, हामीलाई गिरफ्तार गर्ने भन्ने, दसैँको बेलामा हाम्रो घरमा आतङ्क सिर्जना गर्ने, यही हो त राज्य, लोकतान्त्रिक राज्य, यही हो त लोक कल्याणकारी राज्य, यही हो त तपाईँ मिडियाका साथीहरूलाई हामीलाई गरेको सहयोग। अनि यही हो त दुई चारजना पालित पोषित, बालनद्वारा पालित पोषित, रविद्वारा पालित पोषित, जेन्जीद्वारा पालित पोषित, आफ्नो श्रीमतीको साडी किन्नको लागि युट्युब चलाउने साथीहरू, यही हो त धन्दा, यही हो त ल्याउनु खोजेको लोकतन्त्र, यही हो त विधिको शासन। यो कुरा छलफल हुनुपर्ने होला नि त, होइन र?
अनि मलाई चाहिँ एउटा
तपाईँ क्वेसन अलि धेरै भयो, अहिले उहाँहरू अहिले नयाँ नयाँ साथीहरूले राखौँ न क्वेसन। हजुर,
विधिको शासन संविधान समाजको कुरा गरिरहनु भएको छ, गर्नुहुन्छ सधैँ, तर तपाईँले नै लेखेको स्टेटसदेखि लिएर तपाईँले बोलेको भाषाहरू चाहिँ एकदमै असभ्य अश्लील छन् भनेर चाहिँ तपाईँलाई एकदम धेरै कमेन्ट छ क्या पर्सनली।
जस्तो के छ भन्नु न उदाहरण,
अब त्यो प्रयोग गर्न मिल्ने शब्द पनि छैन कति।
ल भन्नु न, मैले लेखेको छु तपाईँले भन्न मिल्छ भन्नु न, म त्यसो जवाब दिन्छु नि।
होइन, अब तपाईँले स्टेटसमा लेख्नु भएको होइन, होइन,
मैले स्ट्याटसमा के लेखेको छु? मेरो घर जलाइस्, मेरो बाउ आमाले जिउँदै मार्न खोजिस्, मेरो श्रीमतीको पहिचान नभएर मेरो श्रीमतीलाई मार्न खोज्यौ, मेरो छोराछोरीलाई निपो बेबी भनेर तिमीहरूले चाहिँ नि बदनाम गर्यौ, दसैँको मुखमा मलाई गिरफ्तार गर्छौ भने मिडिया ट्रायल गरेका छौ, मेरो परिवारको आँखामा आँसु जुन ढङ्गले आएको छ, मेरो परिवारमा जुन आतङ्क सिर्जना गरेको छ, सरकारका निकायका साथीहरू, ओरन्टेउला जेन्जी भाइ बहिनीहरू, तिनलाई उचाल्ने विदेशी दलालहरू, ध्यान दिएर कान खोलेर सुन, यो विषय मैले न्याय पाउँदिनँ भने चुन चुनकै हिसाब गर्छु।
त्यो कुरा मात्र होइन,
यति भन्न पाउन्न मैले?
होइन, जस्तो अब काट्छु मार्छु तरवार राख होइन,
कसलाई काट्छु भनेको छु मैले अघि भने त, मेरो बारेमा सम्पत्ति छानबिन गर्नु, प्रिय पत्रकार मित्रहरू फेरि नाम किन दोहोऱ्याइ भन्नु, साथीहरूलाई किन धेरै चोखो बनाइदिनु, शुद्ध बनाइदिनु, तपाईँहरूले मलाई लाउनुभएका मिडिया ट्रायल र झुटो आरोपहरू छानबिन गरौँ। कतिपय विषय अदालतमा गएको छ, त्यो विषय अदालतको फैसला आउँछ, पुष्टि भयो भने तपाईँहरूले खोजेको जस्तो 2-4 महिना, 2-4 वर्ष, 2-4 दिनको सजाय होइन, म स्वयं काटिन तयार छु, तपाईँहरू तयार हुनुहुन्छ त भन्दा त मैले काट्छु मार्छु भनेको छ र।
अब केपी ओलीलाई पक्राउ गर्ने तयारी भनेर एकदमै व्यापक चर्चा छ, यसमा चाहिँ के भन्नु?
तिम्रा बाउको हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर।
हो, यही शब्द क्या, तिम्रो बाउको हिम्मत छ भने टाइपको शब्दहरूलाई चाहिँ मान्छेले नराम्रो सोच्दो रहेछ क्या।
तिम्रो बाउको हिम्मत छ भने शब्द नराम्रो हो त? छोराको हिम्मत त सक्दैन, बाउको हिम्मत छ भने गर भन्नु पर्यो नि त। यो नराम्रो शब्द हो त।
अन्त्यमा एउटा जेनजीहरूको एउटा माग छ होइन।
केपी ओली दोषी हुनुहुन्छ र तिम्रो बाउको हिम्मत छ भने समातेर देह। यो धरतीमा केपी ओली जिउँदैछ, एमाले जिउँदैछ, महेश बस्नेत जिउँदैछ भने त अस्ति भइसक्यो त, फेरि त्यही कुरा दोहोऱ्याएँ त मैले।